So this is Kantipur Film Academy Action!
हामीले अब फेरि प्र्याक्टिकल सुरु गर्दैछौँ। एकदम एक्सपिरियन्स चाहिँ एकदम बवाल भइरहेको छ।
म चाहिँ डिरेक्टर।
त्यो चाहिँ चङ्की पाण्डे हो मेरो नाम।
मलाई अलिकति लाज लाग्छ कि भन्नुलाई।
एक्टर भएर किन लाज मान्नु? एक्टर भएर लाज मान्नु भएन नि त अर्जुनजी।
यहाँ रमाइलो छ, अब खानासाना पकाउन पनि यहीँ मिल्छ हामीलाई त है।
त्यही भएर हामीलाई काम गर्न चाहिँ एकदमै सजिलो र रमाइलो भइरहेको छ।
ठुलो सहयोग गर्नुभएको छ कान्तिपुर फिल्म एकाडेमीले, त्यसलाई धेरै धेरै धन्यवाद।
Do you enjoy watching films? के तपाईँले सिनेमा हेर्दाखेरि त्यो स्क्रिनमा भइरहेको क्यारेक्टर म हुँ जस्तो इमेजिन गर्नुहुन्छ, या तपाईँले यो होल सिनेमा मेकिङ प्रोसेस नै इन्जोय गर्नुहुन्छ? If so, this video is for you. So आज म कान्तिपुर फिल्म एकाडेमीमा आएको छु, not as a visitor but as a student. So hi everyone, my name is Nabina Ranabhat and I know most of you know me as Acne Star Season 1 को विजेता। लोकेसन चाहिँ हाम्रो it has been more than a 2 years सायद कान्तिपुर चाहिँ गैरीधारामा सिफ्ट भइसकेको छ, ठ्याक्क दाउरा थकालीको पछाडि। बिहान यस्तो चिसो चिसो छ, तर I hope class ढिलो भएको छैन, क्लास स्टार्ट भएको छैन जस्तो लागिरहेछ। सो आज एज अ केएफए स्टुडेन्ट क्लासदेखि प्र्याक्टिकलदेखि यो होल कान्तिपुरको स्पेसेसमा के के भइरहेछ भन्ने कुरा चाहिँ म सँगसँगै तपाईँहरू हेर्नुहोला। अब चाहिँ म कान्तिपुर पुगिसकेँ। So this is Kantipur Film एकाडेमीको ground. हेर्नु त कस्तो ब्युटिफुल छ, हरियाली छ अनि कफी खाएर बस्न पनि मिल्छ आनन्दले। अहिले चाहिँ मेरो क्लास स्टार्ट भइसक्यो। सो टिचर पनि आइसक्नुभयो, साथीहरू पनि आइसके। अब म जानुपर्छ, म आफ्टर क्लास भेट्छु है त। Bye bye. Hi, class start भयो। सो अहिले चाहिँ हाम्रो प्र्याक्टिकल क्लासेसहरू भइरहेको छ अनि अब आइल बी आस्किङ अराउन्ड हाम्रो क्लासमेटहरूलाई चाहिँ कस्तो एक्सपिरियन्स भइरहेको छ।
मेरो नाम चाहिँ एलिस हरेल। पहिला विशेष धन्यवाद नबिनाजीलाई। यहाँ चाहिँ म फिल्म मेकिङ पढ्दै हो कान्तिपुर फिल्म एकाडेमीमा। अहिले चाहिँ हाम्रो आज चाहिँ यो फिल्म मेकिङको सिनेमाटोग्राफी सम्बन्धी चाहिँ हाम्रो यहाँ प्र्याक्टिकलहरू भइरहेको छ। हामीले चाहिँ अहिले अघि भर्खर हामीले ब्रेकभन्दा अगाडि चाहिँ हामीले प्रोजेक्टर अनि त्यसपछि हामीले क्यामेरालाई कसरी एङ्गल मिलाउने अनि फ्रेमहरूको बारेमा हामीले प्र्याक्टिकल गरिसकेका छौँ। अब हामीले यो ट्रली लाएर चाहिँ अब हामीले फेरि अर्को फ्रेमलाई चाहिँ हामीले अब फेरि प्र्याक्टिकल सुरु गर्दैछौँ। एकदम एक्सपिरियन्स चाहिँ एकदम बवाल भइरहेको छ। Thank you so much.
Thank you, thank you so much. अब नेक्स्ट पर्सन है, प्लिज आइदिनु अर्जुनजी। सो उहाँको नाम चाहिँ अर्जुन, उहाँ भाग्न खोजिराख्नु भएको छ, उहाँको नाम अर्जुन अनि he is a acting, उहाँले चाहिँ एक्टिङ क्लास लिइराख्नु भएको छ। सो अर्जुनजी, हजुरको सानो इन्ट्रोडक्सन दिएर अनि हजुर के पढ्दै हुनुहुन्छ र कस्तो भइरहेछ क्लास मलाई भनिदिनु न।
यस्तो मलाई अलिकति लाज लाग्छ कि भन्नुलाई।
एक्टर भएर किन लाज मान्नु? एक्टर भएर लाज मान्नु भएन नि त अर्जुनजी। ल छिटो।
होइन, मलाई यस्तो के मलाई खासै एक्सपिरियन्स छैन कि यस्तो क्यामेराको अगाडि बोल्नको लागि, त्यही भएर I feel
so actor भएपछि हजुरहरू बोल्न सिक्नुपर्छ, अगाडि क्यामेरा अगाडि बोल्नुपर्छ, because it is the basic thing that you can do. So Arjun चाहिँ he is doing acting क्लासेसहरू लिइरहेको छ उसले 1 इयरको, तर सँगसँगै ऊ फिल्म मेकिङ क्लास पनि आइरहेको हुन्छ, डिरेक्सन इन्जोय गरिरहेको हुन्छ अनि उसको काममा मैले पनि उसँग काम गरिसकेको छु। हाई।
हेलो, नमस्ते।
नमस्ते, हजुरको नाम र हजुर के पढ्दै हुनुहुन्छ भनिदिनु न प्लिज।
मेरो नाम चाहिँ बसन्त स्मिथ। म चाहिँ यो हाम्रो डिप्लोमा कोर्स गरिरहेको छु फिल्म मेकिङको।
हजुरको नाम र हजुर के पढ्दै हुनुहुन्छ?
मेरो नाम चाहिँ करण पुन, अहिले फिल्म मेकिङ पढ्दैछु।
तपाईँ?
मेरो नाम चाहिँ श्रीशान्त केसी अनि म चाहिँ डिप्लोमा इन फिल्म मेकिङ गर्न आएको।
सो हजुरको अहिले कस्तो भइरहेछ प्र्याक्टिकल क्लासेसको एक्सपिरियन्स हजुरको अहिले कस्तो भइरहेछ?
एक्सट्रिमली गुड, अहिले सबै चिज सिक्दैछौँ हामीहरूले अनि रमाइलो भइरहेछ। सबै साथीभाइहरू सबै सँगै छौँ, सबै सँगै सिक्दैछौँ।
अनि हजुरले बसन्त स्मिथजी, हजुरले अहिले हजुरको रोल चाहिँ के निभाइराख्नु भएको छ?
अहिले भर्खरै भन्नुभयो।
हजुर, के हजुर वकी टकी लिएर उभिराख्नु भएको छ, सो बसिराख्नु भएको छ, so what are you doing?
म चाहिँ डिरेक्टर।
ओ सो यहाँ मोनिटर छ, मोनिटरको अगाडि चाहिँ उहाँ डिरेक्सन गरिराख्नु भएको छ। अनि ब्याक टु your please, हजुरको नाम र हजुरले अहिले के गरिराख्नु भएको छ यहाँ?
कौन है? मेरो नाम चङ्की पाण्डे।
फिल्म मेकिङको स्टुडेन्ट, एक्टर त होइन नि तपाईँ? ल छिटो
त्यो त चङ्की पाण्डे हो मेरो नाम।
छोडिदिनुहोस्, स्लाइड स्लाइड स्लाइड। सो अहिले यहाँ ट्रलीमा हामीले गरिरहेको छौँ। Camera action. So यो हाम्रो स्पेस चाहिँ हाम्रो थ्योरी क्लासेसहरू भइराख्ने स्पेस हो, जुन चाहिँ तपाईँले पहिलाको भिडियोमा पनि देखिसक्नुभयो। अनि हाम्रो प्र्याक्टिकलको क्लासेसहरू पनि भइसक्यो बाहिर। अनि सो क्लास सकियो, अब चाहिँ म तपाईँलाई कान्तिपुरको अरू स्पेसहरू देखाउँछु। So come along with me. So यो चाहिँ हाम्रो सिनेमेटोग्राफीको इन्डोर सुट अथवा इन्डोर क्लासेसहरू हुँदाखेरि चाहिँ यहीँ हुन्छ। अनि सामानहरू पनि अलिअलि ग्याजेटहरू पनि छ। अहिले चाहिँ बाहिर भइरहेछ क्लास, अनि हामी युजली चाहिँ यहीँ प्र्याक्टिस गरिरहेको हुन्छ, यहीँ सिकिरहेको हुन्छ। अनि यता साइडमा चाहिँ हाम्रो रिहर्सल भइरहेछ, त्यही भएर ढ्याङ ढ्याङ डुडु आवाज पनि आइरहेछ। सो अपस्टेयर्स अब चाहिँ। अनि यो सिँढी चाहिँ सबैभन्दा मलाई ब्युटिफुल स्पेस लाग्छ मलाई, यहाँ यसो फोटो खिच्न पनि राम्रो छ कि। अनि so this is our reception. यहाँ चाहिँ यो वालभरि हाम्रो कान्तिपुरबाट निस्केको प्रडक्ट्सहरू, सर्ट फिल्म्सहरू, फिचर फिल्महरू जुन चाहिँ हाम्रो कान्तिपुर सिनेमाको एपमै छ, तपाईँले गएर चेकआउट गर्न सक्नुहुन्छ। अनि यहाँ हाम्रो कुनै कुनै नाटकहरूको पोस्टरहरू पनि छ, जस्तै मिराको छ। अनि थुप्रै हाम्रो युजली चाहिँ अब यहीँ भइरहेको हुन्छ मान्छेहरू, कि चाहिँ बाहिर भइरहेको हुन्छ। अरू चाहिँ अपस्टेयर्स पनि नै छ, माथि एउटा स्पेस पनि छ जुन तपाईँलाई म देखाउन चाहन्छु। दिस यहाँ आएर प्लिज सेल्फी चाहिँ खिच्नु होला। I love this space, कस्तो मजाको छ नि, यहाँ फ्रेम्सहरू पनि कस्तो मजाले डेकोरेट गरेर राख्नु भएको छ। सो कान्तिपुरको ठ्याक्क फर्स्ट फ्लोरमा चाहिँ हाम्रो एडिटिङ रुम छ, जहाँ चाहिँ हामीले सबै भिडियो बाहिर खिचेर एडिट गर्नको लागि चाहिँ हामी यो रुममा आउँछौँ। छिटो छिटो छिटो। This is our editing room. के को एडिट भइरहेछ? युजली हाम्रो जति असाइनमेन्ट दिनुहुन्छ हाम्रो सरले, त्यो सबै एडिट चाहिँ हामीले यहाँ आएर गर्छौँ। You can C के के भइरहेछ भनेर। लगेको छ यहाँ।
बन्द भयो।
सो अब एडिटिङ रुमबाट चाहिँ हामी अर्को रुमतिर जाँदैछौँ। See you there. And the space that I love. चप्पल खोलेर आउनुपर्छ है। यहाँ चाहिँ हाम्रो एक्टिङ क्लास हुन्छ, अनि तपाईँले जति मजाले एक्सर्साइज गर्न पनि पायो। अनि मलाई यो स्पेस एकदमै मनपर्छ। Why? You get to watch this beautiful view from here. अनि बाल्कनी पनि यस्तो ब्युटिफुल छ यहाँको। अनि त्यो एक्टिङ वर्कसप रिहर्सल भइराख्दाखेरि चाहिँ कस्तो मजा आउँछ कि यहाँ पर्फर्म गर्न, प्र्याक्टिस गर्न। अनि अगाडि मिरर पनि छ। सो एज एन एक्टर तपाईँले अगाडि फर्केर आफ्नो एक्सप्रेसन हेर्दै मोनोलग्सहरू प्र्याक्टिस गर्न पाउनुहुन्छ। अनि हाम्रो राइटमा चाहिँ हाम्रो यो कोअर्डिनेटर रुम छ, जहाँ चाहिँ हामीले एडमिसन्सहरू सबै यहीँ आएर गर्छौँ, हाम्रो कोअर्डिनेटर सरहरूसँग कन्भर्सेसन गरेर। अनि this is our another classroom, जहाँ चाहिँ हाम्रो डिरेक्सनको क्लास, राइटिङको क्लास अनि वर्कसप्सहरू हुन्छ। अहिले चाहिँ सिनेमाटोग्राफीको कम्बाइन्ड क्लास भइरहेको भएर प्र्याक्टिकलहरू हामी सबै सँगै गरिरहेको छौँ। तर युजली हाम्रो प्री प्रडक्सनको कामहरू जुन चाहिँ स्टुडेन्टहरूले गर्ने, अदरवाइज हामी टिचरहरूसँग डिस्कस गर्दाखेरि पनि हामी यही क्लासरुममा आएर गर्छौँ। अनि यहाँ पनि एज त्यो अघिको रुम जस्तै यस्तो मजाको घाम लाग्छ, दिउँसभरि हामी यहाँ राइटिङको लागि प्रिपेयर गर्दै बस्छौँ। ब्युटिफुल सन, ब्युटिफुल स्टोरी, केही न केही त निस्किन्छ भनेर यो स्पेस चाहिँ हामीलाई एकदमै मनपर्छ। So this is joint balcony, जहाँ चाहिँ हाम्रो एक्टिङ क्लासको स्टुडेन्टहरू पनि आएर जम्प गर्न मिल्यो, यहाँबाट डिरेक्सन क्लासको स्टुडेन्टहरू आएर पनि यसो गफ गर्न मिल्यो ब्रेक टाइममा, अरू टाइममा होइन। नेचरले नै भरेको भएर चाहिँ यो फिल्म क्याम्पस जस्तो पनि छैन, तर पनि कस्तो त्यो इन्भाइरोमेन्ट चाहिँ कस्तो आनन्द लाग्दो छ जस्तो लाग्छ मलाई पर्सनली। एज I mention, हाम्रो क्लास चाहिँ सकिसक्यो, तर फिल्म मेकिङको स्टुडेन्ट भएपछि अलिअलि त प्र्याक्टिस गर्नै पऱ्यो हेर्नु। सो बचेको साथीहरू चाहिँ प्र्याक्टिस गर्दै हुनुहुन्छ, कोही कोही घर गइसक्नुभयो। अनि me I'm touring around Kantipur Film Academy. यहाँभन्दा माथि चाहिँ हाम्रो प्रकाश सर, हाम्रो सिइओ सरको अफिस छ लेफ्ट साइडतिर। तर कान्तिपुरको यति धेरै ठाउँ छ, यति धेरै स्पेस छ, जसले गर्दाखेरि चाहिँ कान्तिपुरको भाइब नै झन् अझै मजाको बनाइदिन्छ। अब म तपाईँहरूलाई चाहिँ बाहिर बाल्कनी लिएर जान्छु। We have more of balcony. हामीले युजली चाहिँ सबै सुट्सहरू जुन गऱ्यौँ भने कलेजको प्रोजेक्टहरू हामी युजली कलेजमै गर्छौँ, because हामी चाहिँ यति धेरै स्पेस छ जहाँ चाहिँ हामीले डिफ्रेन्ट खालको रुमको सेटिङ, अफिसको सेटिङ, घरको सेटिङ अनि क्याफेको सेटिङ। तल तपाईँले क्याफे पनि देख्नु भएको छ होला, क्याफेको सेटिङहरू पनि सबै यहीँ गर्न सक्छौँ। त्यसले गर्दा चाहिँ यो स्पेसहरू चाहिँ एकदमै हामीलाई इजी भइरहेछ सुटहरू गर्नको लागि। हामी ट्राभल गर्नु परेन, कतै गएर स्पेसको लागि धौधौ खोज्नु परेन। अनि यस घाम ताप्ने चाहिँ प्रशस्त ठाउँ छ तपाईँलाई, जहाँ गएर पनि तपाईँ घाम ताप्न सक्नुहुन्छ, तल पनि घाम ताप्न सक्नुहुन्छ, क्लासरुममा पनि ताप्न सक्नुहुन्छ। अहिले चाहिँ सरहरूको डिस्कसन, यही प्र्याक्टिकल सम्बन्धी कुरा भइरहेको छ। म चाहिँ माथि आएर हल्ला गर्दैछु। सो यो चाहिँ हाम्रो अब कान्तिपुरको छतसम्म पुगिसक्यौँ, ग्राउन्ड पनि पुगिसक्यौँ, अब के बाँकी होला त? कान्तिपुरको नछुटाउने पाटो भनेको कान्तिपुर थिएटर पनि हो, जहाँ चाहिँ अहिलेसम्म 3टा नाटक मञ्चन भइसकेको छ। मिरा, शिरीषको फुल, महारानीको जात्रा र सुन सेतो धरती पनि आउँदैछ। अनि आज कान्तिपुर थिएटरमा चाहिँ हाम्रो एउटा नाटकको रिहर्सल हुँदैछ है। So let's walk around Kantipur theatre. एक थियो नाटक मञ्चन हुन गइरहेको छ शिल्पी थिएटरमा, तर अहिले उहाँहरूको 1 मन्थ लङ रिहर्सल चाहिँ कान्तिपुर थिएटरको यो नाटकघरमा चाहिँ रिहर्सल भइरहेको छ। अहिले चाहिँ सबैजना टोलीहरू बाहिर नै हुनुहुन्छ, सो उहाँहरूसँग गफ गरौँ न त है।
यो चाहिँ खासमा हामीलाई अलिकति आर्टिस्टहरूलाई सुरुमा चाहिँ टाढा हुन्छ कि जस्तो लागिरहेको थियो, किनकि हाम्रो उता शिल्पी र शिल्पीमै गर्ने कुरा पनि थियो। अनि त्यसपछि के भयो, हाम्रो धेरै आर्टिस्टहरू भएको भएर चाहिँ नि हामीलाई ठुलो स्पेस चाहिएको थियो। अनि यहाँ चाहिँ कस्तो भयो भने दिपेशसँग पनि कुरा भयो, त्यसपछि स्पेस चाहिँ ठुलो छ अनि एकदमै सहज पनि भइरहेछ। त्यो हिसाबले चाहिँ हामीले होइन कान्तिपुर नै गर्नुपर्छ भन्ने पनि भएको थियो। अनि एकदमै सजिलो पनि छ कान्तिपुर, एकदमै। अब हाम्रो चाहिँ भित्र रिहर्सल चलिरहेछ, अनि कति साथीहरू चाहिँ बाहिर पनि आफ्नो क्यारेक्टरको बारेमा कुरा गरोस्, गफ गरोस्, अनि यो माहौलमा बसोस् भन्ने हिसाबले नै हामीले यो कान्तिपुर नै गरेका थियौँ। अनि यहाँ रमाइलो छ, अब खानासाना पकाउन पनि यहीँ मिल्छ हामीलाई त है, यहीँ पकायो यहीँ खायो।
हाम्रो नाटकलाई ठुलो सहयोग गर्नुभएको छ कान्तिपुर फिल्म एकाडेमीले, त्यसको लागि धेरै धेरै धन्यवाद।
एकदमै रमाइलो लागिरहेछ। म पहिलोचोटि चाहिँ यो थिएटरमा आएको चाहिँ होइन, किनभने योभन्दा अगाडि म नाटक मिरा हेर्न आइसकेको थिएँ। अनि यो भाइब्स भनौँ न, एउटा थिएटरको भाइब्स चाहिँ एकदमै राम्रो पनि लाग्यो अनि मजाको छ। यहाँ कान्तिपुर फिल्म एकाडेमीले जसरी हामीलाई चाहिँ आफ्नोपन, आफ्नो खालको चाहिँ वातावरण बनाइदिइराख्नु भएको छ, त्यो चाहिँ एकदमै खुसी लाग्दछ।
रमाइलो भइरहेछ, किनकि प्राय नाटकहरू सबै के अरे थिएटरकै हलमा रिहर्सल हुँदैन नि त। अनि थिएटरकै हलमा रिहर्सल गर्न पाउँदाखेरि चाहिँ हामीलाई पछि नाटकमा जाँदा सजिलो हुन्छ क्या।
कम्फर्ट भइरहेछ अब हलहरू युज गर्दा अनि यहाँ प्रप्सहरू अनि बनाउनु पाउँदाखेरि धेरै सजिलो भइरहेछ।
यो चाहिँ एकदमै रमाइलो भइरहेछ काम गर्नु चाहिँ। किन पनि रमाइलो भइरहेछ भने अब जस्तै हामीले चाहिँ अब अरू नाटकहरू बाहिर स्पेसमा काम गर्दाखेरि थिएटरको भाइब्स पनि आउँदैन, अनि यसरी खुलेर काम पनि गर्नु पाइँदैन, प्रप्स पनि बनाउनु पाइँदैन। त्यही भएर यहाँ चाहिँ किनभने अब थिएटरै हो, त्यही भएर हामीलाई काम गर्नु चाहिँ एकदमै सजिलो र रमाइलो भइरहेछ।
मलाई त एकदमै राम्रो लाग्यो। अनि यहाँको स्पेस पनि ठुलो छ, अनि हामीलाई एकैचोटि धेरैवटा काम गर्न सजिलो हुन्छ क्या। भित्र पनि आर्टिस्टहरूले गरिराख्नु भएको हुन्छ, यता हामीले प्रप्सहरू पनि बनाउन पाउँछौँ, अनि हरियाली छ होइन, एकदमै रमाइलो छ हौ यहाँ त।
त्यस्तो भइरहेछ।
के बनाउँदै हुनुहुन्छ अहिले चाहिँ?
अहिले चाहिँ यो हाम्रो नाटकमा चाहिँ चराहरूको सिन छ, अनि त्यसको लागि चाहिँ यो हामीले पखेटा बनाइराखेको हो।
मलाई त एकदमै रमाइलो, अनिखेर एकदमै यहाँ काम गर्नु कम्फोर्टेबल छ यो एरिया ठुलो भएर। अनि त्यही माथि अब एरिया ठुलो भएर पनि यहाँ हजुरहरूले हामीलाई स्पेस दिनुभएको छ नि, त्यसको लागि चाहिँ thank you. एकदमै रमाइलो भइरहेको छ, मजा आइरहेको छ ठाउँ पाएर।
बाहिरको यस्तो ब्युटिफुल स्पेस चाहिँ तपाईँहरूले हेरिसक्नुभयो, जहाँ आर्टिस्टहरूले चाहिँ आफ्नै प्रप्स आफै बनाउँदै हुनुहुन्छ। अब चाहिँ हामी इनसाइड the Kantipur theatre जाँदैछौँ। Let's go. अहिलेसम्म चाहिँ हामी कान्तिपुर थिएटरको भरिभराउ हलमा, जहाँ चाहिँ यति धेरै आर्टिस्टहरू प्र्याक्टिस गर्दै हुनुहुन्थ्यो, हेर्दै थियौँ। सो यो नाटक चाहिँ शिल्पी थिएटरमा मञ्चन हुन गइरहेको छ, हेर्न नछुटाउनु होला। अनि let's walk towards कान्तिपुरको ग्राउन्डमा, जहाँ कान्तिपुर थिएटरको चौथो नाटक सेतो धरती। यहाँ अहिले तपाईँले देख्न सक्नुहुन्छ अमर न्यौपाने सर, लेखक अफ सेतो धरती, सँगसँगै रेखा म्याम हाम्रो यो नाटकको प्रड्युसरहरू सबै मिलेर यहाँ एउटा हाम्रो first day one of script reading भइरहेको छ। अब सुन हाम्रो कान्तिपुर थिएटरको मञ्चमा चाहिँ सेतो धरती आउँदैछ। सो आज a day in life of Kantipur film एकाडेमीको स्टुडेन्टको थ्रुबाट, उहाँको मेरो लेन्सको थ्रुबाट तपाईँहरूले चाहिँ कान्तिपुरको थिएटर एक्सप्लोर गर्न पाउनुभयो, कान्तिपुरको बिल्डिङ एक्सप्लोर गर्न पाउनुभयो, अनि what happens in Kantipur single डेको कुरा पनि एक्सप्लोर गर्न पाउनुभयो। अनि मेजरली चाहिँ if you are into film making, if तपाईँलाई acting, directing, script writing, cinematography, lighting, editing केही कुरा सिक्न मन छ भने तपाईँ कान्तिपुरको profile Instagram, Facebook, website, TikTok जुन ठाउँबाट पनि तपाईँले एक्सेस गर्न सक्नुहुन्छ। युट्युबमा चाहिँ यो भिडियो अपलोड हुन्छ, सो युट्युबबाट पनि तपाईँले यो इन्फर्मेसन ग्यादर गर्न सक्नुहुन्छ। सो तपाईँले लोकेसन पनि कान्तिपुर फिल्म एकाडेमी टाइप गर्नुभयो भने तपाईँको याङ्गो पठाऊ जेसमा पनि तपाईँले डिरेक्टली कान्तिपुर फिल्म एकाडेमीमा ल्याइदिन्छ। सो आउनुहोला, हेर्नुहोला, तपाईँलाई कस्तो लाग्छ त्यो अनुसारले अप्लाई गर्नुहोला, जोइन गर्नुहोला। अनि यो पोस्टर्स किन लागेको छ भन्दाखेरि चाहिँ कान्तिपुर सिनेमामा चाहिँ यो सबै कुरा अभाइलेबल छ। तपाईँले कान्तिपुरको सिनेमा एप डाउनलोड गर्नुभयो भने तपाईँले यो कुराहरू सबै हेर्न पाउनुहुन्छ। सो छिटो छिटो कान्तिपुर सिनेमा डाउनलोड गर्नु अनि हेर्नु। सँगसँगै जस्तो कुनै कुनै नाटकहरू हामीले मिस गरेका हुन्छौँ नि त, कहिले टाइमले गर्दाखेरि, कहिले अभाइलेबिलिटीले गर्दाखेरि, के के गर्दाखेरि कारणले गर्दा हामी मिस गरेर हुन्छौँ, ती नाटकहरू पनि तपाईँले कान्तिपुर सिनेमामा हेर्न पाउनुहुन्छ। सोच्नु, that is so कस्तो मलाई त एकदमै मन परेको पार्ट चाहिँ कान्तिपुरको चाहिँ कान्तिपुर सिनेमा पनि हो। अनि के हो राजेश हमाल सर। सो हाम्रो ब्याच 15 को फर्स्ट ओरिएन्टेसन कसले दिनुभयो? Guess? Yes, you are right, Rajesh Hamal सरले दिनुभयो। त्यसैले राजेश हमाल सर मात्र नभएर हाम्रो अस्ति भर्खरै अभिमन्यु टिमको डिरेक्टर्स अनि कास्टहरूसँग हाम्रो यहाँ डिस्कसन पनि भयो। त्यस्तै हाम्रो थुप्रै इभेन्ट्सहरू हुन्छ, यही ग्राउन्डमा हुन्छ, हलमा हुन्छ, क्लासरुममा हुन्छ, जहाँ चाहिँ तपाईँले नेटवर्क गर्न पाउनुहुन्छ, मान्छेहरूलाई भेट्न पाउनुहुन्छ, ती इन्डस्ट्रीमा काम गरेका एक्टर, डिरेक्टर, सिनेमाटोग्राफर लगायत सम्पूर्ण टिमहरू, प्रडक्सन हेरिरहेको टिमहरू सबैलाई तपाईँले भेट्न पाउनुहुन्छ, सिक्न पाउनुहुन्छ। त्यही भएर चाहिँ कान्तिपुर चाहिँ तपाईँ छिटै आउनुपर्छ। तातो coffee, black coffee as usual. So यो क्याफेमा चाहिँ तपाईँले कान्तिपुर हो, फिल्म मेकिङको स्पेस हो, त्यही भएर क्याफेमा पनि तपाईँले पुराना फिल्महरूको पोस्टर्सहरू देख्न पाउनुहुन्छ। सँगसँगै हाम्रो कान्तिपुर सिनेमाको लोगो पनि त्यहीँ छ, जुन चाहिँ हाम्रो फिल्मसहरू एक्सेस तपाईँले जहाँ गर्न पाउनुहुन्छ। त्यही भएर चाहिँ हाम्रो यो स्पेसमा पनि is decorated with फिल्मको पोस्टर्स। अनि यो स्पेस चाहिँ तपाईँले चाहिँ हामी आगो ताप्नलाई, चिसो झन् झन् बढिरहेको छ, कान्तिपुरले तपाईँले चिसोको लागि न्यानो पनि दिन्छ हेर्नु। सो यो स्पेसमा तपाईँले घाम छैन भने यो स्पेसमा आगो ताप्दै तपाईँले गफ गर्दै ब्रेक टाइम, दिउँसोको टाइम स्पेन्ड गर्न पाउनुहुन्छ। अनि ऊ त्यो राइट कर्नरमा चाहिँ तपाईँ नाटक हेर्न आउनुभयो अनि तपाईँलाई वासरुम कहाँ छ भन्ने कुरा तपाईँलाई थाहा छैन, जुन चाहिँ म कति ठाउँमा फसिरहेको हुन्छु। सो हाम्रो वासरुम चाहिँ गेटबाट सिधै तपाईँ क्याफेको सिधै लेनमा जानुभयो भने त्यहाँ छ, जेन्ट्स र लेडिज वासरुम छ, तपाईँले एक्सेस गर्न पाउनुहुन्छ। त्यहाँबाट डिरेक्टली ब्याक स्टेज पनि आउँछ, तर ब्याक स्टेजको त एक्टर्सहरूलाई थाहा भइहाल्छ। अनि हाम्रो चाहिँ कफी खाएर गफ गर्ने स्पेस चाहिँ यो हो। खास पनि जस्तो तपाईँले अगाडिको भिडियोमा पनि देख्नुभयो होला, हाम्रो सेतो धरतीको मिटिङहरू अथवा स्क्रिप्ट डिस्कसनहरू यहाँ भइरहेको थियो। सो यो स्पेस चाहिँ हामी धेरै युटिलाइज गर्छौँ। न्यानो छ, घाम छ, घाममा बसेर गफ गर्न रमाइलो छ। अनि अहिले चाहिँ एकदमै भद्रगोल छ, किनभने अहिले हामीसँग यहाँ प्र्याक्टिकलको लागि चाहिँ धेरै सामानहरू छ, जस्तै क्यामेरा, रेड, अनि त्यसपछि मोनिटर छ, अनि अरू ग्याजेटहरू छ। Hello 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 hello, walkie talkie पनि छ। अनि we have slate, हामीले स्लेट पनि युज गरिरहेको थियौँ आज। अनि अरू सामानहरू पनि छ, जुन कुरा हामीले पनि आइडेन्टिफाई गरेको छैन, because we are film मेकिङको student, हामीलाई थाहा छैन, हामी सिक्दैछौँ। अनि हाम्रो सरले सिकाउँदै हुनुहुन्छ के के कुराहरू कसरी युज हुन्छ, कहाँ युज हुन्छ, as an director, as a cinematographer के कसरी युज गर्नुपर्छ भन्ने कुरा सिक्दैछौँ। Last but not least, this is Kantipur Film एकाडेमीको सबैभन्दा देखिराख्नु भएको ब्याकग्राउन्ड, जहाँ चाहिँ हाम्रो जुनै पनि एक्टर्सहरू आउँदा अथवा कोही गेस्टहरू आउँदाखेरि चाहिँ यही स्पेसमा चाहिँ हामीले फोटो खिचिरहेको छौँ। लाइट ठ्याक्क मजाले देखिन्छ। अनि सो विथ this, हाम्रो कान्तिपुरको Inside Kantipur through the eye, through the lens of कान्तिपुरको स्टुडेन्टको यो भिडियो, यो भ्लग जुन तपाईँले अहिलेसम्म लास्टसम्म हेरिदिनु भयो, thank you so much for that. अनि आज सायद तपाईँले एउटा नयाँ कुरा देख्नुभयो, कान्तिपुरको बारेमा नयाँ कुरा बुझ्न पाउनुभयो। अनि यसै गरी कान्तिपुर आउनुहोला हजुर। If you are into films, तपाईँलाई फिल्म हेर्न मनपर्छ, फिल्मको बारेमा बुझ्न मनपर्छ, तपाईँ एक्टर हो अथवा धेरै कुराहरू सिनेमाप्रति इन्ट्रेस्ट छ भने तपाईँलाई सायद यो कान्तिपुरको स्पेस एकदमै राम्रो हुन्छ। So thank you so much for watching. यसै गरी कान्तिपुर, इनसाइड कान्तिपुरको कथाहरू, डायरिजहरू हेर्नु मन छ भने कान्तिपुरको युट्युबमा फलो गर्नुहोला। अनि इन्स्टाग्राम, फेसबुक, टिकटकलाई चाहिँ फलो गरेर, सब्सक्राइब गरेर, फलो गरेर, अनि सरी भएन, इन्स्टाग्राम, फेसबुक, टिकटक अकाउन्टहरूलाई फलो गरेर कान्तिपुरको अपडेट लिइराख्नु होला। Not just Kantipur, Kantipur Film Academy, Kantipur Cinema, Kantipur Theatre, because Kantipur थिएटरमा चाहिँ हाम्रो सेतो धरती आउँदैछ, कान्तिपुर सिनेमामा चाहिँ हाम्रो थुप्रै फिल्महरू आउँदैछ, अनि कान्तिपुर फिल्म एकाडेमीमा युजली क्लासेसहरू भइरहेको छ। सो तपाईँले जुन पनि, हजुर, जुन पनि कुराको तपाईँलाई एक्सेस इन्फर्मेसन चाहिरहेछ भने तिनटै प्रोफाइलमा गएर तपाईँले फलो गरेर बुझ्न सक्नुहुन्छ। एन्ड कान्तिपुर क्राफ्टलाई पनि फलो गर्नुहोला। यो चाहिँ हाम्रो ब्याच 15को अकाउन्ट हो, जहाँ चाहिँ हामीले हाम्रो जर्नी चाहिँ त्यो अकाउन्टको थ्रुबाट चाहिँ अपलोड गरिरहेको हुन्छौँ। So thank you so much for watching this whole video. This is me, Nabina Ranabhat, signing off. Bye bye.